अहिले देश चुनावमय भएको छ। हामीहरू पनि आफ्नो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि आम जनसमुदायसँग भोट माग्ने क्रममा हरेक ठाउँमा, हरेक चौकमा, हरेक नगरपालिका र गाउँपालिकाहरूमा हामी गइराखेका छौँ। र यो जाँदै गर्दाखेरिमा राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनमा यो पहिलो पटक यति जनलहर, यति जनताको भावना पार्टीप्रतिको यसपालि देखिएको छ। हामी अत्यन्तै हर्षित भएका छौँ। हामी जहाँ पनि गएका छौँ, ज्ञानेन्द्र शाही आउँदैछन् भन्न साथ मान्छे उनलाई हेर्ने आउने, सुन्न आउने त्यस्तो देखिएको छ। वास्तवमा पार्टीमा एउटा सही नेता भयो, विश्वासिलो नेता भयो, जनताले विश्वास गर्न लायकको पात्र भयो भने कुनै पनि पार्टी अगाडि बढ्न सक्दो रहेछ भन्ने कुराको दृष्टान्त हामीले पायौँ। हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेन, प्रवक्ता ज्ञानेन्द्र शाही अहिले देशव्यापी दौडामा आम जनताका घर दैलोमा पटाङ्गिनीमा घुम्दै हुनुहुन्छ र जनतासँग वचन बाचा गरेर अहिले परिवर्तन गर्नु पर्यो। देशको अवस्था अत्यन्तै नाजुक भइराखेको अवस्था छ। हरेक क्षेत्रमा, कुनै पनि क्षेत्र यो देशमा हामी कुनै वर्गलाई सोध्ौँ, शिक्षक वर्गलाई सोध्नुहोस् देशको अवस्था कस्तो छ भनेर सोध्नुभयो भने देश बिग्रेको अवस्थामा छ भन्छ। किसानलाई सोध्नुहोस् के छ देशको अवस्था भन्दाखेरि देश त समाप्तै भयो नि हजुर भनेर भन्छ। कर्मचारीहरूलाई पनि सन्तुष्टि छैन। आम दिदीबहिनीहरूलाई सोध्नुहोस्, 10 जनालाई सोध्नुहोस्, उहाँहरू भन्नुहुन्छ देशको अवस्था अत्यन्तै नाजुक भयो, यो प्रजातन्त्र देशमा आयो, नेताहरूका लागि आयो, जनताका लागि आएन।
उहाँ आउनुहुन्न।
यो प्रजातन्त्रको सुविधा जति नेताहरूले प्रयोग गरे आम जनताले प्रयोग गर्न पाएन।
धनगढी वडा नम्बर
हाम्रो लागि त कर मात्रै बढ्यो। हामी कृषि प्रधान देशका जनता हौँ। कहिल्यै पनि यो पोहोर साल त ल कोरोना लाग्यो, तर कुनै वर्ष पनि मलबिउ चाहिने बेलामा समयमा हामीले मलबिउ पाएन। हामीले पढाएका छोराछोरीहरूले कहिल्यै पनि यही देशमा रोजगार पाउँछ भन्ने आशा हाम्रा मनमा कहिल्यै पनि पलाएन। कुनै पनि घरमा बिमारी भयो भने मसँग मेरो सरकार छ, मसँग मेरो स्थानीय सरकार छ, प्रदेशको सरकार छ, सङ्घीय सरकार मसँग छ भनेर निश्चिन्त हुने भावनाको विकास कहिल्यै पनि जनताका मनमा भएन।
अनि बाहिर
बिमारी भयो कोही घरमा भने अब कहाँ लैजाने, कुन अस्पतालमा लैजाने, कसरी खर्च बेहोर्ने भन्ने चिन्ताले पिरोलेको देखिन्छ। कुनै पनि युवाहरू आज पढायो लेखायो, यही देशमा कहीँनिर 8,800 मान्छे काम गर्ने कुनै उद्योग खुल्न सकेको छैन यो 30 वर्षमा। यो 30 वर्षमा 57वटा ठुला ठुला डिस्टिलरीहरू, मदिराका उद्योगहरू खुले, तर एउटा मलको उद्योग खोल्न सकेनन्। भएका उद्योगहरू पनि बिक्रीबट्टामा भए। आज हामी यो फुलबारीमा छौँ। यो फुलबारी त्यति बेला राजा महेन्द्रले कल्पना गरेको फुलबारी हो। यो फुलबारी भनेको त तपाईँहरू एउटा कल्पना गर्नुहोस्, एउटा मोज्याक हुन्छ नि, जस्तो हामी घोटेर मोज्याक बनाउँछौँ नि, जस्तो यहीँनिर पनि रङ्गी रङ्गी बिरङ्गी छ नि, यो कति रमाइलो देखिया छ। त्यो रमाइलो यसरी हेऱ्यौँ कि राष्ट्रियता भनेको बलियो ये एउटा पार्क हुन्छ, पार्कमा विभिन्न थरी थरीका फुलहरू फुल्यो भने पार्कको सुन्दरता हुन्छ, एउटै मात्र फुलले सुन्दरता हुँदैन। त्यसो हुनाले यो देशमा जति पनि धर्मावलम्बी छन् हरेक धर्मको विकास हुनुपर्दछ, हरेक व्यक्ति व्यक्तिको उन्नति र प्रगति हुनुपर्दछ, तब मात्रै राष्ट्रियता बलियो हुन्छ। भोको पेटले राष्ट्रियता बलियो हुँदैन। त्यस कारणले राजा महेन्द्रले यसको नाउँ फुलबारी राखे।
फुलबारी।
हेर्नुहोस् त कति सोच कस्तो होला, यो ठाउँको नाउँ राजा महेन्द्रले फुलबारी राखे।
सुन्दर सुन्दर।
त्यो कल्पना मनमा सोच्नुहोस्, राजाले यसको नाउँ अर्कै चिजमा राख्न सक्थे नि, फुलबारी राखे। त्यसो हुनाले त्यो राजाले गरेको यो कल्पना छ।
गाउँको नाउँ नै फुलबारी थियो यहाँ।
त्यो राजालाई हामी संरक्षकको रूपमा पुनः स्थापित गर्न चाहन्छौँ, देशको शासकका रूपमा होइन। देशको शासन जनताका प्रतिनिधिले गर्ने हो, तर देशको घरमुली जस्तो एउटा देशमा संरक्षक चाहिन्छ, गार्जियन चाहिन्छ। यो देश बिग्रिन लाग्यो, यो देशको माटोलाई कुनै ठुला शक्ति राष्ट्रले गिद्ध दृष्टिले हेरे, हाम्रो देश अपमानित हुन लाग्यो, हाम्रो भौगोलिक स्वतन्त्रता र अखण्डता र हाम्रो स्वाभिमानमा आँच आउन थाल्यो भने त्यति बेला राज संस्था चाहिन्छ भनेर हाम्रो विश्वास हो। यो विश्वास जनताले अहिले बडो आराम रूपले मानेको छ। त्यस्तै हामी हिन्दू राष्ट्र भन्दछौँ। हिन्दू राष्ट्र भन्दै गर्दाखेरिमा यो पार्टी हिन्दूको मात्रै होइन, यो पार्टी बुद्धिस्टको पनि हो, क्रिस्चियनको पनि हो, मुस्लिमको पनि हो, सबै जात जाति र सबै धर्मावलम्बीको यो साझा चौतारी हो यो पार्टी भनेको। त्यसो हुनाले हामी आग्रह गर्दैछौँ अहिले देशव्यापी रूपमा परिवर्तन गर्नु पर्यो। देशको अवस्था दुरावस्थामा गइसकेको छ, मान्छेलाई अत्यन्तै अप्ठ्यारो स्थिति छ, कर तिर्न मात्रै पनि समस्या भइराखेको छ। त्यसो हुनाले हामी यो देशमा एउटा परिवर्तन चाहन्छौँ। त्यो परिवर्तन किन चाहन्छौँ र कसरी गर्न चाहन्छौँ भने अहिले यो देशका जति शीर्ष नेताहरू छन्, चाहे शेरबहादुरको नाउँ लिनुहोस्, प्रचण्डको नाउँ लिनुहोस्, केपी ओली, माधव नेपाल जस्ता यिनको पार्टीलाई भोट दियो भने यिनै मान्छे त प्रधानमन्त्री हुने हुन्। त यो नि यही मान्छेलाई कतिपटक प्रधानमन्त्री बनायो भनेर देश बन्ला भन्ने तपाईँहरूलाई विश्वास छ? यिनलाई त हामीले हेरिसक्यौँ नि। त्यसो हुनाले यिनलाई हेरिसकेको अवस्थामा पुनः यो दुधको साँची बिरालो राख्नु बेकार। दुधको साँची बिरालो राख्नुभयो, त्यो चौकीदारमा बिरालो राख्नुभयो भने त्यो दुध बाँच्न सक्दैन। त्यस्तै हो, यिनीहरूलाई पुनः भोट दियो भने हाम्रो अध्यक्ष भन्नुहुन्छ कि यो यिनीहरूलाई पुनः राम्रो काम गर्ला भनेर सोच्नु भने त साँडेको मुनि बाल्टी राख्नु सरह हो। जति बेर बाल्टी राखे पनि दुध त आउने होइन, त्यसमा उसको धर्मै होइन साँडेको दुध दिने धर्म भनेर भन्नुहुन्छ। मलाई पनि बडो घत लाग्छ त्यो कुरामा। त्यसो हुनाले परिवर्तन गरौँ। परिवर्तन प्रजातन्त्रको सुन्दरता पनि हो, हाम्रो अधिकार पनि हो। हेर्नुहोस्, हामी गोर्खाली जति पनि नेपालीहरू छौँ, हामी शक्तिका पुजारी पनि हौँ। हामी भोट दिन्जेलसम्म भोटको जति जति हामी नजिक जाँदैछौँ हामी नमस्कार पाउने अहिले व्रत भइसक्यो होला। तपाईँ जति कति दिनमा 3-4 पटक नमस्कार पाउनुहुन्छ होला। जति नजिक चुनाव आउँदैछ त्यति व्रत नमस्कार पाउँछौँ। जुन दिन चुनाव हुन्छ त्यो दिन त नमस्कारको ठेगानै हुँदैन। तर त्यो उम्मेदवार, नमस्कार गर्ने उम्मेदवारले हाम्रो औँला बुढी औँलामा निर्वाचनको मसी लागेको छ कि छैन हेरिराखेको हुन्छ। मसी लागेन भने नमस्कार गर्न सुरु गर्छ र फेरि नमस्कार भन्छ। तपाईँको हातमा मसी लागिसक्यो, मतदान गरिसक्नुभयो भने नमस्कार गर्न छोडिदिन्छ। किन छोडिदिन्छ भने तपाईँसँग शक्ति सकिसकेका हुन्छ, शक्तिको हस्तान्तरण भइसकेको हुन्छ। तपाईँहरू धेरै जसो मान्छे पहाडका हुनुहुन्छ। हाम्रो गाउँमा एउटा लाटा देवताको धामी छ, त्यो बहुत प्रबल शक्तिशाली देवता छ। त्यसको नाउँ भोजराज टमाटा हो त्यसको नाउँ। जब त्यो काम छ सबै गाउँले मान्छे हामी के भन्छौँ, हे बुवा मेरा घर झ्याङ म्याङ भइगए, यसलाई निको बनाइदिए, हे बुवा तँलाई हामीले दुई मुठी दिएकै छौँ भनेर हामी सबै बुवाभन्दा तल कोही पनि खस्दैन, सबैले बुवा बुवा भन्छ। जब त्यो धामीलाई देवताले छोडिदिन्छ अनि उसले हल भजिया त कब आयो भन्न उसलाई एकैछिन अगाडि ऊ बुवाभन्दा तल थिएन, बुवै बुवा भन्थे सबैजना। त्यो धामी काम नछोडेपछि त हल भजिया भन्न हान्नु तुरन्तै सबैजना त्यही भन्छन्। त्यसो हुनाले यो शक्तिको पुजारी देश पनि हो। हेर्नुहोस्, त्यसो हुनाले यो अहिले तपाईँसँग शक्ति छ, त्यो शक्तिको प्रयोग सही ठाउँमा गर्नुभयो भने हाम्रो देशले दुःख पाउँदैन, हाम्रा जनताले दुःख पाउँदैन, हाम्रा सबै दिदीबहिनी दाजुभाइहरू दुःख पाउँदैन। त्यसो हुनाले परिवर्तनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास गर्नुहोस् एकपटकलाई भनेर हामी आग्रह गर्दछौँ।
देशभक्त, राष्ट्रभक्त, राष्ट्रवादी आम कार्यकर्ता साथीहरू, आम दिदीबहिनीहरू, दाजुभाइहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, आज सबैलाई खुसीको विषय के हुनुपर्दछ भने यो भ्रष्टाचारका विरुद्धमा हामी तीनटा कुराले हाम्रो देश एक नम्बर देशमा गनिएको रहेछ, त्यो तपाईहरुलाई सुनाउन चाहन्छु। एक नम्बर देश भनेको तीनवटा आर्थिक सर्वेक्षण गर्ने, अन्तर्राष्ट्रिय स्तरबाट आर्थिक सर्वेक्षण गर्ने संस्थाहरूले एसियाको देशमा सबैभन्दा भ्रष्टाचारी देश, एक नम्बरको भ्रष्टाचारी देश नेपाल भनेर तोकिदिएको छ विश्वका सर्वे गर्ने संस्थाहरूले। एउटा। दोस्रो, एसियाको देशमा सबैभन्दा वैदेशिक ऋण बोकेको नेपाली जो जन्मैदेखि 70,000 रुपियाँ ऋण बोक्दछ त्यो देशमा पनि एक नम्बर नेपाल र नेपाली। तेस्रोमा विकासशील देशहरूमा सबैभन्दा यो घनीभूत रूपमा छलफल भएको कि सस्तो लेबर पाउने देश नेपाल भनेर तीनटा कुरामा नेपाल चिनिएपछि त्यसका विरुद्धमा अहिले आम जनमानस उर्लिएको छ। जब यी घटनाक्रमहरू आए, जब भ्रष्टाचारमा राष्ट्रिय सहमति देखियो, त्यो भ्रष्टाचारमा राष्ट्रिय सहमति देखिएपछि मिलेर खाने पार्टीहरूले जुन गठबन्धन गरे, जनता झन क्रुद्ध भए। जनताले बुझ्यो यो त सिन्डिकेट पो रहेछ, यो त मिलेर खाने दाउ पो रहेछ। जनतामा आफ्नो बलबुतामा लड्नुपर्ने ठाउँमा यो मिलेर गठबन्धन गरेर तलको कार्यकर्ताको बलि दिएर प्रधानमन्त्री मात्रै हुने यो स्थितिको कुरा जनतै जम्मै कार्यकर्ताले बुझे। त्यो बुझेको कारणले नै हिजोको उम्मेदवारी पछि 150 जना नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले महेन्द्रनगरमा आफ्नो पार्टी छोडेको कुरा तपाईँहरू सबैलाई जानकारी गराउँछु। धेरैलाई जानकारी भइसकेको होला। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको लहर देशव्यापी रूपमा चलेको छ। यो पार्टीमा राष्ट्रवादीहरू जोडिएका छन्। यो पार्टीमा भ्रष्टाचार विरोधका अभियन्ता जस्तो हाम्रो ज्ञानेन्द्र साईजी, उहाँ यो देशबाट भ्रष्टाचार मुक्त हुनुपर्दछ, यो देशमा सुशासन हुनुपर्दछ भनेर अभियानमा 3-4 वर्षदेखि लागिराख्नु भएको छ। उहाँ जहाँ जानुहुन्छ त्यहाँ जनताले खबर मात्रै पाउनुपर्छ, अन्यथा कुनै साधन व्यवस्था गर्नु पर्दैन। झन् युवाहरूले त सुन्नु पर्यो कि ज्ञानेन्द्र शाही आउँदैछन् भन्दा साथ ओर्लिएर भिड आउने त्यस्तो मान्छे अन्य ठुलो पार्टीमा नगएर यो पार्टीमा आउनुको कारण के होला अनुमान गर्नुहोस्। त्यो यो पार्टी भ्रष्टाचारको विरुद्धमा छ। हामीले हिजो महेन्द्रनगरमा, म महेन्द्रनगरमा खटिएको थिएँ र दोधरा चाँदनीमा जाँदाखेरि उम्मेदवारी दिनुभन्दा अगाडि मैले शपथ ग्रहण गराएँ। महेन्द्रनगरका सबै साथीहरू, हाम्रो मेयरको उम्मेदवारदेखि लिएर सबै वडा अध्यक्षहरूलाई बैजनाथ मन्दिरमा लगेर कसम खुवाएको छु। हामीले भ्रष्टाचार गर्ने छैन, अन्याय अत्याचार गर्ने छैन भनेर भ्रष्टाचार त्यहाँ भगवानलाई साँची राखेर उहाँहरूबाट कसम खुवाएका छौँ हामीहरूले। त्यसो हुनाले अहिले साराका जति पनि अभियन्ताहरू छन्, जति पनि सङ्घ संस्थाहरू यो देशमा छन्, सबै राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिराखेका छन् साथीहरू। त्यसो हुनाले यो सुखद क्षणको अनुभूति सबैलाई भइराखेको होला। विशेष गरेर राष्ट्रवादी साथीहरूलाई यो जनताको उर्लदो जुन लहर देखिएको छ, यसबाट हामी सबै उत्साहित भएका छौँ। यो त जुन ठाउँमा म यसपालि सुदूरपश्चिमका धेरै जिल्लामा गएँ, जुन ठाउँमा 9 जना मात्र हाम्रो पार्टीको सङ्गठन गर्दाखेरि मुस्किलले 9 जना बनाउँथ्यौँ, यसपालि 9 जना उम्मेदवार मेयरको उम्मेदवार भएर निस्के, निर्णय गर्नै गाह्रो भयो। जुन ठाउँमा वडा अध्यक्ष तपाईँ भइदिनुहोस् न भन्दाखेरि मेरो त स्थिति नै छैन, म कसरी गरौँ हजुर, स्थिति मेरो राम्रो परिस्थिति छैन भन्ने साथीहरू हिजो एक एक वडामा 16 जना वडा अध्यक्षका उम्मेदवारहरूलाई पञ्जनी गर्नुपर्ने स्थिति आयो। त्यसो हुनाले यसबाट लहर आइसकेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ। र म यतिखेर यो पनि भन्न चाहन्छु, जति जनाधार, जति जनलहर राष्ट्रिय प्रजातन्त्र पार्टीमा उर्लदो छ, यसबाट हामीलाई जिम्मेवार पनि बनाएको छ। यसबाट हामी आत्तिनु र मात्तिनु हुँदैन। कार्यकर्ता साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो जिम्मेवारी यो भूमिले, यो मातृभूमिले किन दियो होला भनेर अनुमान गरेँ मैले। त्यो अनुमान गर्दाखेरि जब कुनै परिवारमा कुनै सङ्कट आइपर्छ, कुनै ठुलो बिमार लाग्छ, अप्ठ्यारो पर्छ त्यो परिवारमा भने त्यो परिवारका आमा बाबु, घरका मान्छेहरू आफ्नो सन्तानलाई खोज्दछन्, आफ्नो छोराछोरी कहाँ छन् भनेर खोज्दछन्, विदेशमा भए बोलाउँछन्, किनकि अन्तिमको सहारा चाहियो भनेर देशकै पनि अन्य भागमा भयो भने यहाँ बोलाउँछन्। त्यस्तै यो देश बिग्रिन लाग्यो, देशको साख समाप्त हुन लाग्यो, देशमा महँगाई बढेर गयो, गरिबी बढेर गयो। त्यसो हुनाले यो मातृभूमिले अब आफ्नो सन्तानलाई बोलायो। त्यो सन्तान भनेको राप्रपा हो। यो राजनीतिक सन्तान, यो नेपाली काङ्ग्रेस यो देशको सन्तान, राजनीतिक सन्तान होइन। ऊ बिहारको बैरगढीमा जन्मेको पार्टी हो। यो के अरे माओवादी एमालेहरू यो देशका जन्मेका पार्टी होइनन्। त्यो सिद्धान्त अन्यत्रै देशमा त्यो सिद्धान्तको प्रतिपादन भयो, त्यो यहाँ सफल हुन सकेन। त्यसो हुनाले यसले देश बिग्रनुभन्दा अगाडि यो माटोले यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बोलाएको आभास हामीलाई भएको छ। त्यसो हुनाले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी खालि अरू पार्टीको दोष लगाएर मात्रै पनि होइन, हामी के गर्छौँ भन्ने कुरा पनि जनतालाई भन्नुपर्ने भएको हुनाले हिजो हाम्रो घोषणापत्र, अस्ति हाम्रो घोषणापत्र निस्केको छ। त्यसमा दुई तिनवटा कुरा म अनुरोध गर्न चाहन्छु। मैले सधैँ भन्ने गरेको यो सामाजिक भत्ता अन्तर्गत वृद्धहरूलाई 4000 रुपियाँ महिना दिएको छ। यो एकदमै स्वागतयोग्य कुरा छ, हामीले सधैँ भन्दै गरेका छौँ। र दलित वर्गलाई 60 वर्षमा दिएको छ, यो पनि हामीले स्वागत गरेका छौँ।
तर यसको वितरण प्रणाली सर्वथा गलत भएको छ कि एक वर्गले 60 वर्षमा पाउने कि अरू 60 वर्षका मान्छे सौतेनी आमाका छोरा हुन्, सौतेनी आमाका सन्तान हुन्। यो देशमा उनीहरूले के बिगाडेको छ? यो देशको प्रजातन्त्रमा भाग लिएन कि, यो देशको सुरक्षामा भाग लिएन कि, सबै कुरामा समान उनीहरूले योगदान दिए र आय र आयुको हिसाबले पनि औसतमा बराबरै छ। त एक वर्गलाई 60 वर्षमा दिने, अर्काले 70 वर्षसम्म कुर्नुपर्ने यो गलत छ। यसको न्यायोचित निर्णय हुनुपर्दछ भनेर हामी भनिरहेका छौँ। त्यस्तै हामी शिक्षामा जुन जुन नगरपालिका र गाउँपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताको अहिमत प्राप्त गर्छ, जनताको माया प्राप्त गर्छ, मत प्राप्त गर्छ, त्यो नगरपालिका र गाउँपालिकामा 12 कक्षासम्मको शिक्षा निःशुल्क दिने र त्यो शिक्षा पनि अहिले जस्तो सरकारी विद्यालयमा पाउने शिक्षा होइन, राम्रो गुणस्तरीय शिक्षा जुन बोर्डिङ स्कुलमा पढाइ हुन्छ त्यस्तो पढाइ सरकारी विद्यालयमा दियो भने गरिबका छोराछोरीले पनि पढ्न पाउने, गरिबका छोराछोरीहरूले राम्रो शिक्षा दीक्षा पाउने भएको हुनाले 5 कक्षादेखि कम्प्युटरको शिक्षा, 5 कक्षादेखि अङ्ग्रेजी मिडियममा हुने शिक्षा समेत दिने राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषणापत्रमा छ। त्यस्तै धेरै मान्छेको घर परिवारमा दैवी दुर्घटना हुन्छ, अर्को केही हुन्छ भने त्यस्तो बेलामा कसैले मृत्युवरण गर्यो, कुनै परिवारमा कुनै मान्छेको मृत्यु भयो भने त्यसलाई सामान्यतया क्रिया खर्च दिनुपर्ने आवश्यकता भयो। क्रिया खर्चै नपाउने परिवार पनि धेरै भएको हुनाले त्यस्तो घटना घटेको ठाउँमा, त्यस्तो कुनै मृत्यु भएकोमा क्रिया खर्च बापत 15,000 रुपियाँ त्यो नगरपालिकाले दिने व्यवस्था गरेको छ। त्यस्तै सुत्केरी भत्ता दिने 3 महिनासम्म प्रति महिना 3,000 का दरले 3 महिनासम्म 9,000 रुपियाँ सुत्केरी भत्ता दिने नगरपालिकाले र गाउँपालिकाले दिने निर्णय गरेको छ। त्यस्तै अहिले जति पनि हामी स्वास्थ्यमा छौँ, स्वास्थ्यमा जीवन के अरे स्वास्थ्य बिमा गरिएको छ, तर सबै स्वास्थ्यको बिमाको पहुँचमा परेका छैनन्। त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी जितेको नगरपालिका र गाउँपालिकाहरूमा त्यसै औषधि पनि 40% सस्तोमा दिने र सकभर जीवन के अरे सस्तो यो स्वास्थ्य बिमा गरेर जुन मान्छे जुन परिवारले स्वास्थ्य बिमा आफै गर्न सक्दैन त्यसको स्वास्थ्य बिमा नगरपालिका र गाउँपालिकाले गरिदिएर 2.5 लाख रुपियाँसम्मको निःशुल्क स्वास्थ्य सेवा हरेक परिवारले पाउने व्यवस्था गर्ने भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिबद्धता जनाएको छ। त्यस्तै हामीले कसम खाएको भनिसके मैले, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले यदि भ्रष्टाचार गर्यो भने एक मिनट त्यो कार्यकर्ता जितेर पनि बस्न पाउने छैन। त्यसो हुनाले हामी अहिले यो चुनावी सभा भएको कारणले आजै पनि म हाम्रो के अरे प्रवक्ता ज्ञानेन्द्र शाहीसँग हामी भन्दै कुरा गर्दै थियौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि त यो सभा नै जित हो। हामी 25-30 जना मान्छेका सामनेमा सङ्गठन गर्नेका लागि यत्रो विशाल आमसभामा बोल्न पाउँदाखेरि हामीले जितको अनुभव गरेका छौँ। एक दिनमा 4वटा 5वटा आमसभाहरू हामी गर्दैछौँ र आमसभामा विशाल उपस्थिति देखा परेको छ। र यो 3टा नगरपालिका यो ठाउँमा छ। मैले बेतकोटको उल्लेख गरेँ। बेतकोट नगरको मेयरका लागि हामीले बमबहादुर बमलाई उठाएका छौँ। उहाँ अत्यन्तै सक्षम मान्छे हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ र उहाँले यो आफ्नो नगरको सेवा गर्न सक्नुहुन्छ भन्ने हामी विचारमा पुगेर र नगर कस्तो बनाउने त्यो नगरको खाका समेत बनाएर यो अहिले भन्न त मलाई समय छैन। त्यसो हुनाले अत्यन्तै उपयुक्त मान्छे, जनताको के अरे सेवा गर्छु, यो ठाउँको विकास गर्छु भन्ने मान्छे हामीले बेतकोटबाट उठाएका छौँ। त्यस्तै झलारीमा धेरै दिनदेखिको यो पार्टीमा लाग्दा लाग्दा हैरान र थकान भएको हाम्रो कार्यकर्ता जित सिंह भण्डारीजी, उहाँले कहिले पनि यो पार्टीको पछाडि छोड्नु भएन। आफ्नो घरको सबै काम छोडेर सम्पूर्ण के अरे आर्थिक नोक्सानी बेहोरेर पनि जहिले पनि यो राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन गर्नमा उहाँको महत्त्वपूर्ण योगदान रह्यो। त्यसो हुनाले यहाँका सबै साथीलाई हामीले सोधनी गऱ्यौँ कि कुन कार्यकर्तालाई उठाउँदा बेस्ट हुन्छ भन्दाखेरि जित सिंह भण्डारीलाई उठाउँदा उहाँलाई सजिलो हुन्छ, उहाँलाई दिनु पर्यो भनेर सबै साथीले निर्णय गरेको हुनाले हामीले स्वीकृति दियौँ।
र जित सिंह भण्डारी यो शुक्लाफाटा नगरपालिकाको मेयरका रूपमा आउनुभएको छ। उहाँ सक्षम मान्छे हुनुहुन्छ भन्ने हाम्रो विश्वास छ। त्यस्तै यही कृष्णपुर नगरपालिकामा जगदीश भट्टजी अत्यन्तै राम्रो, सरल, बहुत सरल स्वभावको मान्छे। जनतामा जाउँ, जनताको सेवा गरौँ, यो ठाउँको सेवा गऱ्यौँ भने यो ठाउँमा कति मान्छे आए कति गए सबै मान्छेको नाम रहँदैन। त्यसो हुनाले यो समाजमा केही न केही योगदान दिएको मान्छेको नाउँ केही दिन रहन्छ। कति मान्छे त को सम्झना त त्यो घरमा एक महिनापछि त्यो घरको सम्झना सकिन्छ। कति मान्छे गाउँमा एक महिनासम्म त्यो मान्छे गइसकेपछि सम्झना हुन्छ, कतिको एक वर्ष हुन्छ, कति मान्छे जिन्दगीसम्म सम्झना लायक हुन्छन्। त्यसो हुनाले उहाँले उद्देश्य राख्नु भएको छ, म सेवा गरेर जनताको मन जित्छु, केही गर्छु भन्ने उहाँले धारणा राख्नु भएको हुनाले उहाँलाई उम्मेदवारी दिएका छौँ। त्यस्तै त्यहाँको मेयर, उपमेयर जानकी चन्दजी हुनुहुन्छ। जानकी चन्द एकल महिला हुनुहुन्छ, अत्यन्तै दुःख पाएको र केही गरौँ भन्ने भावना भएकी यो जानकी चन्दजी भएको हुनाले उहाँलाई हामीले उपमेयर बनाएका छौँ। यही शुक्लाफाटामा सम्राट जो हिन्दू स्वयंसेवक भनौँ, हिन्दू उसको लागि एउटा अभियानमा जोडिनु भएको छ, उहाँको श्रीमान सम्राट सिंहजी, उहाँको श्रीमती हुनुहुन्छ लक्ष्मी चन्दजी। त्यो लक्ष्मी चन्दजीलाई उहाँले भन्नुभयो हामी यहाँ काम गर्छौँ, म निस्वार्थ रूपमा यो ठाउँको सेवा गर्न चाहन्छु भनेर उहाँले भन्दाखेरि हाम्रा सबै साथीहरूले उहाँलाई सर्वसम्मत रूपमा स्वीकार गरेको हुनाले उहाँलाई उपमेयर हामीले बनाएका छौँ। त्यस्तै।
आजभन्दा ठिक लगभग 4 वर्ष चैत्र 7 गते लकडाउन सुरु भएको थियो। म त्यतिखेर भारतको मुम्बई स्थित सुदूरपश्चिमी नेपाली समाजको राहत वितरण समितिको संयोजक भइरही काम गरिरहँदा हामीलाई ठुलो आपत आइपऱ्यो। दिन प्रतिदिन बेरोजगार बढ्दै गयो, भोकमारी बढ्दै गयो, दिन प्रतिदिन आमा बिचल्ली, बहिनी बिचल्ली, दाजुभाइ बिचल्ली हुँदै जाँदा हामी धान्न नसक्ने भएपछि मैले मुख्यमन्त्रीज्यूलाई कल संवाद गरेको थिएँ। कल संवाद गरिरहँदा मैले सोधेको थिएँ, मुख्यमन्त्रीज्यू तपाईँले मुख्यमन्त्रीको जब शपथ खाइरहँदा, भाषण ठोकिरहँदा एउटा शब्द भन्नुभएको थियो, म सुदूरपश्चिमको 9वटा जिल्लाको युवाहरूलाई भारत जान दिँदैन भन्नुभएको थियो। मैले भने तपाईँले त्यो काम त गर्नु सक्नु भएन, कमसेकम भारतबाट गइरहेका व्यक्तिलाई त भित्र हाल्नुहोस्, आफ्नो देशमा पनि आउनु दिनुहोस्, आफ्नो माटोभूमिमा आउनु दिनुहोस्, के व्यवस्था गर्नुपर्छ हामी सहकार्य गर्न तयार छौँ भन्दाखेरि उहाँले के भन्नुभएको थियो, मेरो हातमा छैन, सङ्घीय सरकारको हातमा। अनि सङ्घीय सरकारको हातमा छ भने तपाईँ मुख्यमन्त्री किन भन्दाखेरि त्यति प्रश्न के गरेको थियो, मलाई मार्ने धम्की दियो क्या। यसै ठाउँका प्रेम प्रकाश कुँवरजी प्रख्यात भन्ने मान्छेले अझ पनि कल रेकर्ड समस्त छन्, प्रशस्त छन्। आज प्रजातन्त्र पार्टीलाई बुढो हो, यो त राजाको हो, यो त राजावादी सोच हो, निरङ्कुश शासनको सोच भएको पार्टी हो भनेर केही माओवादीका कार्यकर्ताहरू आक्रमण गर्छन् र सुन्नुपर्छ। बडा अचम्म लाग्छ यिनीहरूलाई देख्दा। घरमा बाउ छ, बाहिरको विदेशको बाउलाई, सौतेला बाउलाई यिनले पुजिरहेछन्। सम्झिनु हो नि, पृथ्वीनारायण शाहको आर्जेको देशमा, बलभद्र कुँवरले आर्जेको देशमा लेनिन र माओका कुरा गर्छन्। के जरुरत छ हामीलाई तिनको? के छ यो देशको लागि योगदान? एक रसिया, एक चाइना जो देशमा मरे, जसले देशको लागि ज्यान दिए, त्यसको कदर छैन यिनलाई। राजा भन्दैमा तपाईँको चरित्र हत्या गरेको छ, तपाईँको छोरी बलात्कृत गर्यो, के तपाईँलाई घर दैलोमा आएर कुट्यो, कि बन्दुक समाएर लगायो? तर लगाएन। म 2063 को तपाईँलाई ध्यान आकर्षण गर्न चाहन्छु, 19 दिने आन्दोलन चलिरहँदा म धनगढीमा 13 सालको उमेरमा, आज 26 26 27 सालको भएँ, 13 सालको उमेरमा मलाई पनि लाग्यो, ओहो यो देशमा साँच्चै क्रान्तिको जरुरी छ, राजा फाल्यो भने देश बन्छ। त्यतिखेर मेरो बुवाले भन्नुभएको थियो, बाबु यो देशमा जतिसुकै पार्टी आन, जतिसुकै सङ्गठन आन, घरको मुखिया भएन भने त्यो घरबार हुँदैन। त्यो सम्झेर आज म राष्ट्रिय प्रजातन्त्र पार्टीमा फर्किएँ। राजाले के गर्यो? देश आर्जेर दियो, ग्रेटर नेपाल बनाएर दियो। अनि आज कम्युनिस्टहरू बेचेर खाँदै गर्दा अझ कम्युनिस्टलाई हामी मान्ने, हामी मूर्ख होइनौँ? हामी मूर्ख हो कि होइन? घरमा गाई नपाल्ने, ऋण गाडेर घिउ खाने हामी नेपाली है। अझ बाहिर गएपछि ठुला ठुला घरमा हामी त वीर गोर्खालीका सन्तान, किन भन्न सक्दैन हामी कम्युनिस्टका सरकार? किन भन्न सक्दैन हामी काङ्ग्रेसका सरकार?
बडा अचम्म लाग्छ। अनि युवाहरू पनि त्यसैमा जोसिया छन्, माओवादी जिन्दाबाद, एमाले जिन्दाबाद, दिनकै लड्या छन्, मर्या छन्। यसका लागि कहिले सीमामा गएर मर्न सक्नु भएको छ? कहिले लड्नु भएको छ सीमामा गएर? कहिले राष्ट्रको निम्ति आवाज उठाउनु भएको छ? हामीले एमसिसीको मुद्दा उठाइरहँदा हाम्रा आदरणीय व्यक्तित्वको खुट्टा भाँचिएका छन्, ढाड सेकिएका छन्, भाला घोपिएका छन्, तर पनि हामी त डराएनौँ। अनि लोकतन्त्रको भाषण यिनले ठोकिरहे। 15 वर्ष दियौँ हामीले, 15 वर्ष, 15 वर्ष दियो कि दिएन कम्युनिस्टलाई? हामीले 5 वर्ष मात्र मागिरहेको छौँ। यदि 5 वर्षमा हामीले केही गर्न सकेनौँ भने बमोजिम भने हामीलाई फेरि ढालिदिनुहोस्। म त सिधा भन्छु, मलाई अर्को जस्तो झुटो भाषण गरेर कुनै ना कमाउनु पनि छैन, धन कमाउनु पनि छैन। हामीले 15 वर्षपछि जब हामीले अहिले हेऱ्यौँ, वास्तवमा त यो त संस्थाले नरहेछ, व्यक्तिले काम गर्दो रहेछ। जब म ज्ञानेन्द्र शाहीज्यूसँग जोडिरहेँ, उहाँका त्यो विचारहरू रातिका मध्यरातका 3-3 बजे पनि उठेर हामीले काम गऱ्यौँ। चाहे ती सुर्खेतका कुरा हुन्, चाहे ती नेपालगञ्जको भेरी अञ्चल अस्पतालको, सायद तपाईँले सुन्नुभएको छ छैन। सुदूरपश्चिमको हिसाब किताब माग्दाखेरि पनि नदिने मुख्यमन्त्री, तपाईँ हामीलाई यिनले गाउँ समाजको हिसाब किताब दिन्छन्? हिजो क्रान्तिका नाममा घर दैलोमा गएर उठाइए, शिक्षा स्कुल पढ्दै गरेको 18 वर्ष छोराको काँधमा हतियार बोकाए अनि शिक्षाका नारा लगाउँछन्। त्यो कारणले पनि अब मान्छेहरूले विगत 15 वर्षदेखि हामीलाई विकल्प मिलेन, विकल्प मिलेन भन्दै आएछन्। अब हामी विकल्प स्वरूप आएछौँ। यो विकल्पलाई स्वीकार गर्नुहोस्। एकचोटि 5 वर्षको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सत्ता दिनुहोस्, त्यसपछि हेर्नुहोस् यदि काम भएन भने उहीँ हुन् भनेर छोडिदिनुहोस्, तर यसपालि जसरी हुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मौका दिनुहोस्।
आर्जन गरेको राष्ट्रलाई यी राष्ट्रद्रोहीहरूले चाहिँ नि राष्ट्रलाई नै बेच्न लागे भनेर हामीले राष्ट्रवाद बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामी अगालेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी एकीकृत भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हेर्नुहोस्, म सेनाको मान्छे आफ्नो परिवार पाल्नको निमित्त, आफ्नो छोरालाई मिठो खुवाउनको निमित्त, श्रीमतीलाई राम्रो लगाउन दिन्छु भनेर सेनामा भर्ना भएको थिएँ। त्यस्तै गरी एकापट्टि अर्कोतर्फतिर एउटा नेपाल गरिब जनता जो एउटा खानको निमित्त, एउटा चाहिँ आफ्नो परिवार लाउनको निमित्त र देशमा चाहिँ नि केही परिवर्तन भयो भने चाहिँ नि राष्ट्र परिवर्तन हुन्छ भनेर सपना देखाएका नेताहरूले एक आपसमा यिनीहरूलाई एक ठाउँमा जनविद्रोहको नाममा लडाइरहेका थिए। कति हामी विवल भएर हाम्रा दाजुभाइ तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यिनीहरूले मारिरहेका थिए। आज त्यही नेताहरू आज हेर्नुहोस्, यो गठबन्धनको नाममा आज हामीलाई चाहिँ नि एकातिर लडाइरहने नेताहरू आज तिनीहरू भोट माग्नको निमित्त खाने ठाउँमा एकै ठाउँमा बसेर गर्दन जोडेर आज तिनीहरू आइरहेका छन्। तिनका लागि हामी सावधान हुनुपर्छ, सबजना हामी सावधान हुनुपर्छ। हेर्नुहोस्, त्यो काङ्ग्रेसको साथीभाइहरू, म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, त्यही हामीले लडाइँको बेलामा देखेका थियौँ, त्यही कम्युनिस्ट भनाउँदा, माओवादी भनाउँदा, हाम्रा काङ्ग्रेसका कार्यकर्ता भनाउँदा नेपाली दाजुभाइहरूलाई छप छप गर्दन काटेका थिए। आज त्यही प्रधानमन्त्री, आज म उहाँको गृह जिल्लामा आएको छु, त्यही प्रधानमन्त्री त्यही आतङ्ककारीहरूसँग मिलेर तपाईँहरूसँग चाहिँ नि भोट माग्न आउँदै हुनुहुन्छ। कसरी त्यो काङ्ग्रेसका दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँले कसरी त्यो तपाईँ भोट हाल्नुहुन्छ? अरे मलाई त साह्रै दया लाग्छ। हेर्नुहोस्, मैले त यो विवश लडाइँ देखेको, म बार बार बाँचेको मान्छे, बार बार लडाइँबाट बाँचेको मान्छे। अब यो त्यति मात्र नभएर अब भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ नि यो देशबाट भ्रष्टाचार मुक्त गर्नुपर्छ भनेर एउटा भ्रष्टाचारको अभियानमा फेरि पनि आफ्नो ज्यानलाई संलग्न गरेर एक थोपा रगत हुन्जेलसम्म र एक मुठी श्वास हुन्जेलसम्म म राष्ट्र र जनताको लागि लड्छु भनेर फेरि भ्रष्टाचार विरुद्धको अभियानमा आएको थिएँ। म प्रधानमन्त्रीज्यूलाई तपाईँको गृह जिल्लामा आएको छु, म धेरै त भन्दिनँ, एउटा निवेदन गर्न आएको छु। हेर्नुहोस्, तपाईँले सेनादेखि लिएर सुरक्षाकर्मीहरूलाई धेरै नै धेरै नै चाहिँ नि प्रयोग गरिरहनु भएको छ। त्यसकारण चाहिँ नि मैले हाम्रा सुरक्षा निकायका प्रमुखहरूलाई पनि यहाँबाट एउटा निवेदन गर्न चाहन्छु। देशमा अहिले चुनाव आइरहेको छ, अहिले देशमा गाउँ गाउँ जान सक्ने अवस्था अझै पनि छैन। हामी देश दौडाको निमित्त हामी धेरै गाउँ गाउँमा जाँदा हामीले सुरक्षित महसुस गरिरहेका छैनौँ। हाम्रा दाजुभाइ नेपाली तथा दाजुभाइ दिदीबहिनीहरूले सुरक्षाको महसुस गरिरहनु भएको छैन। त्यसकारण मैले चारवटै सुरक्षा प्रमुखहरूलाई भन्न चाहन्छु, राष्ट्र र जनतालाई सुरक्षा दिनुहोस्। हेर्नुहोस्, यी भ्रष्टाचारीहरूलाई तपाईँले सुरक्षा दिनुभन्दा पहिला नेपाली जनतालाई सुरक्षा दिनलाई चाहिँ म अनुरोध गर्दछु। हेर्नुहोस्, यो तपाईँले यो चुनावको बेलामा नेता भनिसकेसकेपछि त एउटा जनताको बिचमा त खुलेर आउने हो। एउटा जनताको बिचमा त बिना सुरक्षाकर्मी, बिना हतियार भएको सुरक्षाकर्मी नभइकन तपाईँ एक्लै खुला आएर चाहिँ नि भोट माग्न सक्नुहुन्छ। यही नै म तपाईँहरू नेताहरूलाई चुनौती दिन चाहन्छु। र हाम्रो सुरक्षाकर्मी हाम्रा प्रमुखहरूलाई पनि एउटा पूर्व सुरक्षाकर्मीको हिसाबले के निवेदन गर्न चाहन्छु भने, हेर्नुहोस्, तपाईँहरूलाई इन्स्ट्रुमेन्ट जस्तो गरेर प्रयोग गर्दैमा प्रयोग नहुनुहोस्। तपाईँले भूगोल बुझ्नु भएको छ, तपाईँले राष्ट्र बुझ्नु भएको छ, तपाईँले देश विदेशमा गएर नेपालको कानुन लगायत तपाईँले धेरै कुरा बुझ्नु भएको छ। र लिडर भनेको एउटा हुन्छ, त्यो सङ्गठनमा लिडरमा पुग्ने व्यक्ति एउटा हुनुहुन्छ, जो तपाईँहरू प्रधान सेनापति आइजिपी साहबहरू जो तपाईँ लिडरमा पुग्नु भएको छ। अब तपाईँहरूले यो कुरालाई विचार गरेर अब सुरक्षा जनतालाई दिनुहोस् र सुरक्षा चाहिँ नि घटाउनुहोस्, आवश्यकता हेरेर मात्रै सुरक्षा दिनुहोस्। अहिले मैले तपाईँहरूलाई भन्छु, सिमाना मिचेको बेलामा तपाईँहरू बोल्न सक्नुहुन्न। मैले त सुरक्षाकर्मीको हिसाबले ठुलो आश गरेको थिएँ। हाम्रो प्रधानमन्त्रीज्यू इन्डिया भ्रमण गएको बेलामा एउटा पार्टीमा गएर चिया मात्रै खाएर फर्किन्छ हुन्छु भनेर मैले सोचेको थिएन। म एउटा राष्ट्रभक्ति सिपाहीले सोचेको थिएँ उहाँले सिमानाको बारेमा, कालापानीको बारेमा, लिम्पिया धुराको बारेमा चाहिँ नि उहाँले कुरा उठाउनुहुन्छ भनेर मैले सोचेको थिएँ। आज उहाँले त्यो कुराहरू नउठाई एउटा कुनै पनि एउटा भारतीय पार्टीमा गएर चिया फर्किनु भयो, चिया खाएर फर्किनु भएको छ। आज नेपाली सेनाको मात्र नभइकन होल नेपाली दाजुभाइ 3 करोड जनताको शिर निहुरिएको छ। राजाको पालीमा हामीले राजाको भ्रमण देखेका थियौँ, राजाका बेलायत भ्रमण देखेका थियौँ। त्यो अहिले पनि युट्युबमा हेर्दा हाम्रो छातीले गर्व फुल्छ। तर प्रधानमन्त्रीज्यूले सिट निहुराएर आउनुभएको छ। त्यसकारण म तपाईँको गृह जिल्लामा आएर भन्छु, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर हो भनेर हाम्रा राजेन्द्र लिङ्गदेनज्यूका जुन एउटा बोलीबाट हामी प्रभावित भएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले गाउँ गाउँबाट चाहिँ नि भोट माग्दै हामी हिँडेका छौँ। आज डडेलधुरामा पहिलो भोट म प्रधानमन्त्री शेरबहादुर देउवाको घरबाट म तपाईँसँग भोट माग्न चाहन्छु। तपाईँले अब हलोमा भोट हाल्दैमा केही पनि हुँदैन। अब हलोमा भोट हाल्नुभयो भने यो राष्ट्र जोग्छ, यो धर्म जोग्छ, यो राष्ट्र संस्था जोग्छ र यो नेपालीहरूको झुकेको शिर ठाडो हुन्छ।
सबै पार्टीसँग खेल्दै आयौँ, हुर्किँदै आयौँ, बुझ्दै आयौँ। अब पनि बुझ्न सक्दैनौँ भने नेतालाई दोष दिन हामीले छोड्नुपर्छ। पहिला हामी सुध्र्यौँ, त्यसपछि नेता सुध्रिन्छ। व्यक्ति नराम्रो राम्रो चुन्ने भनेको तपाईँ हाम्रो हातमा हुन्छ। हामी जब एकचोटि भोट दिन्छौँ, 5 वर्षमा हामीले पश्चाताप गर्नुपर्ने हुन्छ। विगत लामो समयदेखि कम्युनिस्टलाई पनि हेऱ्यौँ, काङ्ग्रेसलाई पनि हेऱ्यौँ, एकचोटि राप्रपालाई हेरौँ, यसले पनि भोलि राम्रो काम गर्दैन भने त्यसपछि तपाईँको विकल्प रोज्ने ठाउँ हुन्छ। तर पहाडी भूमिमा यी नेता बनाउँदा कम्युनिस्टहरू, यी काङ्ग्रेसका नेता बनाउँदाहरूले ठुला ठुला क्रान्तिका, कृषि क्रान्तिका कुरा गर्छन्, यहाँ लेनिनका कुरा गर्छन्, यहाँ मार्क्सका कुरा गर्छन्, यहाँ महात्मा गान्धीका कुरा गर्छन्। किन चाहिए हामीलाई ती सौतेला बापहरू? यो जन्म दिने हाम्रो देशमा पृथ्वीनारायण शाहले, हुर्काउने हामीलाई बलभद्र कुँवरले, दशरथ चन्दले, अनि हामीले मान्नुपर्ने यी चाइनाबाट आएका, रसियाबाट आएका, भारतबाट आएका, जसले यो देशमा पाइलो पनि नटेकेका मान्छेहरूलाई किन मानेर किन मार्गदर्शक मान्ने? हामीसँग प्रशस्त मार्गदर्शक छन्, तिनलाई खोजेर हिँडौँ, तिनलाई बुझेर हिँडौँ, हामी सफल हुन्छौँ। दोस्रो कुरा, अहिले कम्युनिस्टहरूको र काङ्ग्रेसको गठबन्धन भयो अरे र गजब लाग्छ। सामन्ती भन्ने मान्छे हिजो चार हर गोरु भएको मान्छेलाई मार्नेहरू आज करोडका गाडीमा चढ्नेहरू अझै पनि के भन्छन् भने क्रान्तिका नारा दिन्छन् अनि भन्छन् पुँजीवाद यहीँ छ, निरङ्कुश यहीँ छ। कसरी? अचम्म लागेर आउँछ। हामीलाई किन चाहिए कम्युनिस्टहरू?
के का लागि चाहिए? 15 वर्ष दिएकै हो, किन चाहियो? पहाडमा ट्र्याक्टर लाग्दैन हेर्नुहोस्, एक धनाढ्य वर्गहरूले युज गर्ने भनेका त्यही हो। हामीलाई पहाडी भूमिमा चाहिने भनेको त्यही हलो हो। यतिखेर हामीले हलो जसरी हुन्छ काङ्ग्रेसको रुख फाडेर, माओवादीका हँसिया हतौडा समातेर अनि सूर्यमा सुकाएर यतिखेर हलो बनाएर यो खेती गर्ने समयमा हलो समाएर जोतौँ र चुनावी माहौल पनि यसै समयमा हलोमा भोट दिई विजयी गराउन अनुरोध गर्दै म यहाँका दाजुभाइ आमा बुवाबाट ओझेल हुन्छु। हस्त, धन्यवाद।